एमसीसीबारे सबै सांसदलाई बोल्न दिइने, यूएई र साउदीमा अलपत्र नेपाली श्रमिकको उद्धार, निर्वाचन टार्ने गरी भएका अनेकन बहस अब सकिए, महामन्त्री थापा बिजुलीको पोल सार्न नयाँ मापदण्ड तयार। यो वर्षको हिउँदमा 100% वर्षा, भोलिदेखि फेरि पानी पर्ने, प्रक्रिया पूरा गरेर विदेशमा अध्ययनका लागि जान गृह मन्त्रालयको आग्रह। डोरपाटनमा हिउँले कठ्याङ्ग्रिएर मर्न थाले मृग, विमानस्थलको हिउँ पन्छाएपछि सिमीकोटमा पाँचौं दिनपछि हवाई सेवा सुरु। ट्रिपल स्टार मेन पावरबाट यूएई र साउदी गएर अलपत्र परेका नेपाली श्रमिकको उद्धार। फेसबुक संस्थापक जुगरबर्ग विश्वको टप 10 धनाढ्यको सूचीबाट बाहिर्ने खतरा। जर्मनीसम्म पुगेको रुसी ग्यास पाइपलाइन बन्द गरिदिने बाइडेनको चेतावनी। फागुन 13मा म यस्तो गीत गाउँछु टु कि लप्पन छप्पन टु। चीनले बढायो नेपाली विद्यार्थीका लागि छात्रवृत्ति संख्या। स्थानीय निर्वाचन 30 वैशाखमा गर्ने सरकारको निर्णय। दर्शकवृन्द नमस्कार, इन्फो खबर बुलेटिनमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला। साथसाथै दर्शकवृन्द, तपाईहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसंग महामन्त्री थापाको। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले निर्वाचन टार्ने गरी भएका अनेकन बहस अब सकिएको बताउनु भएको छ। सरकारले 30 वैशाखमा एकै चरणमा स्थानीय तहको निर्वाचन घोषणा गरेसँगै आशंकाहरू हटेको थापाले सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको छ। वैशाख 30 गते स्थानीय तहको निर्वाचन गर्ने सरकारको निर्णय उपयुक्त छ, संविधानको मर्म अनुरूप छ, स्थानीय तह रिक्त हुन्छ कि भन्ने आशंका हटेको छ, उहाँले लेख्नु भएको छ। अनि निर्वाचन टार्ने गरी भएका अनेकन बहस पनि अब सकिएका छन्। सबैले सदैव हेक्का राख्नु पर्दछ। संविधान र लोकतन्त्रको मर्म विपरीत हिँड्ने छुट कसैलाई छैन, थापाले भनेका छन्। दर्शकवृन्द, अब एमसीसी बारे प्रसंग। एमसीसी संसदमा व्यापक छलफल गरेर पारित गर्ने गरी कार्यक्रम बनाइएको छ। सदन सञ्चालन नभएसम्म एमसीसी टेबल गराउने पक्षमा नदेखिएका सभामुख अग्नि प्रसाद सापकोटाले आफ्नो गृह कार्यमा सबै सांसदलाई बोल्न दिनुपर्ने गरी कार्यक्रम बनाइरहेका छन्। सरकारले माघ 26 गते बैठकमा एमसीसी सदनमा टेबल गर्ने तयारी गरिरहेका बेला सभामुखले यसबारे गृहकार्य गरिरहेका हुन्। उनले यो प्रस्ताव कार्यव्यवस्था परामर्श समितिको बैठकमा राख्दैछन्। उनले संसद बैठक बस्न दिने दिनमै 26 गते कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाउने तयारी गरेका छन्। कार्यव्यवस्था परामर्श समितिको बैठकमा सहमति भए मात्र एमसीसी कार्यसूचीमा राखिने भएको छ। उपस्थित संख्याको बहुमतले एमसीसी पारित गर्ने गरी तयारी कार्यक्रम बनाइएको छ। यो समाचार आजको नागरिक दैनिकमा रहेको छ। दर्शकवृन्द, अब विद्युत प्राधिकरणको प्रसंग। नेपाल विद्युत प्राधिकरणले ग्राहकलाई विद्युत सेवा उपलब्ध गराउन निर्माण गरेको वितरण प्रणालीका विद्युतीय संरचना, तार, पोल, ट्रान्सफर्मर सार्ने प्रक्रिया र मापदण्ड कार्यान्वयनमा ल्याएको छ। प्राधिकरणले विद्युतीय संरचना स्थानान्तरण सम्बन्धी कार्यविधि मार्फत संरचना सार्ने कामलाई व्यवस्थित बनाएको बताएको छ। कार्यविधिमा विद्युतीय संरचना स्थानान्तरण, प्राविधिक जाँच, स्वीकृत लिने अधिकारी, स्थानान्तरण गर्दा लाग्ने खर्च र पूरा गर्नुपर्ने दायित्व लगायत व्यवस्था रहेका छन्। प्राधिकरणले प्राविधिक जाँच गरी सम्भव देखिएमा मात्र 400 230 भोल्ट एलटी लाइन 11 केबी र 33 केबी सम्मको लाइनको तार, पोल र त्यसमा जडान भएको ट्रान्सफर्मर लगायत संरचनाको स्थानान्तरण गर्नेछ। प्राधिकरणले कार्यविधि मार्फत प्राविधिक जाँचबाट उपयुक्त देखिए र स्थानान्तरण गर्ने स्थानमा विरोध नभएको सुनिश्चित भए मात्र विद्युतीय संरचना सार्न सकिने व्यवस्था गरेको छ। यो खबर आजको नागरिक दैनिकमा छापिएको छ। दर्शकवृन्द, अब हवाई सेवा सुरु, यस सम्बन्धी प्रसंग। हुम्लाको अन्तर्जिल्ला जोड्ने हवाई सेवा पाँचौं दिनपछि सञ्चालनमा आएको छ। सिमकोट विमानस्थलमा जमेको हिउँ पन्छाएपछि हवाई सेवा सञ्चालनमा आएको हो। विमानस्थलमा कर्मचारी, एयरलाइन्सका कर्मचारी, विमानस्थल सुरक्षा गार्डमा खटिएका सुरक्षाकर्मी, जडीबुटी व्यवसायी लगायतको सक्रियतामा हिउँ फालेपछि हवाई जहाज सञ्चालनमा आएको हो। 5 दिनदेखि नेपालगञ्ज र सुर्खेतबाट हवाई उडान हुन नसके पनि हिउँ पन्छाउने कार्य सम्पन्न भएसँगै सीता र तारा एयरले नेपालगञ्जबाट उडान भरेको नागरिक उड्डयन प्राधिकरण शाखा कार्यालय सिमकोटले बताएको छ।
दर्शकबिन, अब गृह मन्त्रालयको प्रसंग। गृह मन्त्रालयले वैदेशिक अध्ययनका लागि जाने विद्यार्थीले सम्बन्धित देश र उक्त देशका शैक्षिक संस्थाले निर्धारण गरेको प्रक्रिया पूरा गरेर अध्ययनका लागि जान आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता एवं सहसचिव फणिन्द्र मणि पोखरेलले सोमबार एक विज्ञप्ति जारी गरी वैदेशिक अध्ययनका लागि जाने विद्यार्थी ठगिएको वा अलपत्र परेको भन्दै सम्बन्धित देशका शैक्षिक संस्थाले निर्धारण गरेको प्रक्रिया पूरा गरेर मात्र अध्ययनमा जान आग्रह गर्नुभएको हो। गृह मन्त्रालयले इजाजत पत्र नलिई अनाधिकृत रूपमा सञ्चालन भएका शैक्षिक परामर्शदाता संस्था, अनाधिकृत रूपमा इजाजत नलिई अनलाइन रूपमा विज्ञापन गर्ने शैक्षिक संस्था, अवैध रूपमा विदेश स्थित विभिन्न देशका शैक्षिक संस्थाका प्रतिनिधिका रूपमा कार्य गर्ने व्यक्ति उप सरकारले निगरानी बढाएको समेत बताउनुभयो। दर्शकबिन, अब श्रमिकको उद्धार यस सम्बन्धी प्रसंग। टोखा स्थित ट्रिपल स्टार इम्प्लोइमेन्ट प्रणालीबाट भिजिट भिसामा संयुक्त अरब इमिरेट्स यूएई गई अलपत्र परेका 8 नेपालीलाई सोही मेन पावरले उद्धार गरी नेपाल ल्याएको छ। भिजिट भिसामा यूएई पुर्याई उनीहरू अलपत्र परेको खबर सार्वजनिक भएपछि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले तत्काल उद्धार गर्न निर्देशन दिनुभएको थियो। नेपाल फर्किनेमा तनहुँका राजीव सुनुवार र ज्ञानेन्द्र राणाभाट, गोर्खाका सुनिल पन्थ र रमेश जङ शाह, डडेलधुराका शिवराज पन्त, मोरङका चिरायु सरदार, सुर्खेतका झगबहादुर थापा र शङ्खसभाका सन्तोष चम्लागाई रहेका छन्। यूएईको ग्लोबल सेक्युरिटी कम्पनीमा रोजगारी लगाइदिने भन्दै 12 जना नेपालीबाट झन्डै 7,50,000का दरले रकम लिएर यूएई पठाई अलपत्र पारेको उजुरीको आधारमा मेन पावरका सञ्चालक भीम गुरुङलाई मन्त्रालयले गठन गरेको मार्शल टोलीले पक्राउ गरेको थियो। दर्शकबिन, अब ढोरपाटन शिकार आरक्ष यस सम्बन्धी प्रसंग। नेपालको एकमात्रै शिकार आरक्ष ढोरपाटन शिकार आरक्षमा हिउँले कठ्याङ्ग्रिएर एक रतुवा मृगको मृत्यु भएको छ। शिकार आरक्ष क्षेत्रको माथिल्लो बुकी तथा जंगल क्षेत्रमा बाक्लो हिमपात भएपछि जाडो छल्न ढोरपाटन उपत्यका झरेको रतुवा हिउँमा फसेर मरेको हो। ढोरपाटन शिकार आरक्ष कार्यालयको उत्तरतर्फको जंगलमा मृत रतुवा हिउँले पुरिएको अवस्थामा भेटिएको आरक्ष कार्यालयले बताएको छ। दर्शकबिन, अब मार्क जुकरबर्गको प्रसंग। गत हप्ता सोशल मिडिया साइट फेसबुकको मातृ कम्पनी मेटाको सेयरमा ऐतिहासिक गिरावट देखियो। मेटाको सेयरमा भएको गिरावटका कारण कम्पनीका सीईओ मार्क जुकरबर्गले 31 अर्ब डलर गुमाएका छन्। त्यो सँगै विश्वका अरबपतिहरूको सूची ब्लुमबर्ग बिलियनियर सूचीमा उनको स्थान 3 तह झरेको छ। ब्लुमबर्ग बिलियनियर इन्डेक्स अनुसार उनी अहिले विश्वको अरबपतिहरूको सूचीमा 10औं नम्बरमा रहेका छन्। त्यो भनेको ओरेकलका सहसंस्थापक ल्यारी इल्सन भन्दा पछाडि र भारतीय अरबपति मुकेश अम्बानी भन्दा केही करोड डलरले अगाडि हो। अरबपतिको सूचीमा टेस्ला सीईओ एलन मस्क ठूलो अन्तरले पहिलो नम्बरमा रहेका छन्। गत बिहिबार मेटाका लागि शेयर बजारमा सबैभन्दा खराब दिन रहेको थियो। मुनाफा तथा प्रयोगकर्तामा समेत गिरावटको रिपोर्ट सार्वजनिक भएसँगै मेटाको शेयर मूल्यमा भारी गिरावट आएको हो। दर्शकबिन, अब बाइडेनको चेतावनी। अमेरिकी राष्ट्रपति जो बाइडेनले यदि रुसले युक्रेनमा आक्रमण गरेमा रुसबाट जर्मनीसम्म पुर्याइएको ग्यास पाइपलाइन बन्द गरिने चेतावनी दिएका छन्। जर्मनीका चान्सलर ओलाफ सोल्जसँग वासिङटनमा आयोजित भेटवार्तापछि पत्रकार सम्मेलनमा बोल्दै राष्ट्रपति बाइडेनले रुसबाट जर्मनीसम्म जोडिएको ग्यास पाइपलाइन नोर्ड स्ट्रिम 2 लाई अन्त्य गरिदिने बताएको बीबीसीले बताएको छ। नोर्ड स्ट्रिम 2 प्राकृतिक ग्यास पाइपलाइन बाल्टिक सागरको मुनिबाट रुसबाट जर्मनीसम्म पुगेको हो। अमेरिका र जर्मनीका साझेदार युरोपेली देशहरू सुरुदेखि नै यो ग्यास पाइपलाइनको विरोधमा रहेका छन्, किनभने युरोपका देशहरूमा रुसी ग्यास पाइपलाइन प्रति निर्भरता बढ्ने र कुनै विषयमा विवाद भएमा रुसले आफ्नो फाइदाका लागि यसलाई हतियारको रूपमा प्रयोग गर्न सक्ने उनीहरूको आशंका रहेको छ। दर्शक, अब नेपाली चलचित्रको प्रसंग। कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीसीले फागुन 1 गतेबाट हल खोल्न सिफारिस गरेसँगै नेपाली चलचित्रकर्मी पनि जुर्मुराएका छन्। हल खुलेपछि नयाँ चलचित्र रिलिज गर्ने विषयमा चलचित्रकर्मीहरूबीच छलफल अगाडि बढेको छ। बलिउड र हलिउड चलचित्रको पनि लाइन अप लामो बनिसकेको छ। फागुन 13 गतेका लागि चलचित्र लपन छपन 2 ले केही समय अघि नै मिति तय गरिसकेको थियो, तर निर्माण पक्षले प्रचार भने सुरु गरेको छैन। चलचित्रका निर्देशक मुकुन्द भट्टले फागुन 13 गतेबाट चलचित्र पछाडि नहट्ने बताए पनि प्रचारका लागि कुनै सुरसार भने गरेका छैनन्। अर्कोतिर यो मितिमा चलचित्र म यस्तो गीत गाउँछु 2 रिलिज गर्ने विषयमा पनि छलफल अगाडि बढेको छ। चलचित्र संघले बनाएको नयाँ नियम अनुसार वैशाख 1 गतेसम्म रिलिज हुने एक नेपाली चलचित्रसँग अर्को जुझ्न नपाइने भन्ने छ। यसैले फागुन 13मा म यस्तो गीत गाउँछु 2 रिलिज गर्नका लागि चलचित्र लपन छपन 2 पछाडि हट्नुपर्छ। यो विषयमा निर्माता, वितरक र प्रदर्शक बीच छलफल अगाडि बढेको बताइएको छ। दर्शक, अब मौसम सम्बन्धी जानकारी।
यस वर्षको हिउँदमा झण्डै सरदर वर्षा भएको छ। हिउँदमा 60.9 मिलिलिटर पानी परेमा सरदर मानिन्छ, तर यस वर्षको हिउँद सकिन बाँकी छँदै 57.7 मिलिमिटर वर्षा भइसकेको जल तथा मौसम विज्ञान विभागले बताएको छ। यो सरदर वर्षाको 99% भन्दा बढी हो। विभागको जलवायु शाखा प्रमुख एवं वरिष्ठ मौसमविद इन्द्रा कण्डेलका अनुसार गत वर्ष हिउँदमा जम्मा 15.5 मिलिलिटर वर्षा रेकर्ड भएको थियो। यो सरदर वर्षा 60.9 मिलिलिटरको करिब एक चौथाइ मात्र हो। दर्शकबिन, अब छात्रवृत्ति सम्बन्धी प्रसंग। चीनले नेपाललाई वार्षिक रूपमा नेपाली विद्यार्थीलाई दिने छात्रवृत्ति यस वर्ष बढोत्तरी गरेको छ। अघिल्लो वर्ष 49 जना विद्यार्थीका लागि छात्रवृत्ति दिने घोषणा गरेको चीनले यस वर्ष उक्त संख्यामा 67 पुर्याएको हो। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार चीनले छात्रवृत्ति दिने सम्बन्धमा गरेको निर्णयबारे शिक्षा मन्त्रालयलाई जानकारी गराइसकेको छ। अब शिक्षा मन्त्रालयले जेहेन्दार विद्यार्थी छनौट गरी छात्रवृत्ति दिनेछ। उत्तरी छिमेकीले गत वर्ष 49 जना नेपाली विद्यार्थीलाई छात्रवृत्ति दिने भने पनि 12 जना मात्रै विद्यार्थी यस अन्तर्गत छनौट भएका थिए। अवश्य दर्शकबिन, इन्फो खबर बुलेटिन अहिलेका लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गंगा विश्वकर्मासँगै सम्पूर्ण इन्फो खबर टिमलाई नै बिदा दिनुहोस्। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला, हामी निरन्तर अपडेटमा छौँ।